के भयो फेरि?
के हो यस्तो यो? महेशजी नउठेकन।
नोकियै भयो। महेशजी नमस्कार, कता हो, अफिसमै हो? अहिले हामी यहाँनिर तपाईँहरूको यो 19 को अगाडि यो कार्यालय अगाडि सरसफाइ गर्दैछौँ कि सरसफाइ गर्दैछौँ। अनि यहाँ हाम्रो राजकुमार सुवेदी भन्ने हुँदो रहेछ,
हजुर हजुर।
उहाँलाई चाहिँ हामीले अब अर्को शनिबार तपाईँहरूको यो कार्यालय अगाडि हामी सरसफाइ गर्छौँ भनेर भन्दाखेरि तपाईँको नम्बर दिनुभयो। महेशजी भन्दा त अब तपाईँ र हाम्रो त सहकार्य भइरहेछ, पोलहरूमा पनि त्यसो गरिराख्नु भएको छ। ल एकपल्ट उहाँलाई भन्नुहोस् हामी खट्न तयार छौँ भन्नुभएको छ। अर्को शनिबारको दिन चाहिँ बिहान 8 बजेदेखि 10 बजीसम्म हाम्रो हुन्छ।
हजुर।
तपाईँहरूको यो कार्यालय अगाडि हामी हाम्रो टिम आउँछौँ, तपाईँको स्टाफहरूले सहयोग गर्नु पर्यो ल।
हुन्छ।
उहाँहरूले तपाईँ त्यो सुवेदीजीले भन्नुभयो हाम्रो महेश सरलाई भन्नुहोस्, त्यस पछाडि हामी गर्छौँ भनेर मैले महेश भाइलाई फोन गरेँ है।
ए हुन्छ।
ल हाम्रो टिम आउँछौँ हामी, हाम्रो धरान सरसफाइको टिम हामी आउँछौँ। ल मैले यतिको लागि फोन गरेँ भाइलाई। ल
हस्, नेक्स्ट स्याटरडे।
नेक्स्ट सटरडे।
हस् हस्।
ल शुक्रबार पनि फोन गर्छु तपाईँलाई। ल
हस्।
ओके।
भनेपछि सर पनि भाइरल हुनुलाई अनेक अनेक गर्नु थाल्नुभयो है सर?
अहिलेसम्म यस्तो गरेको थिइनँ, यो चाहिँ हाम्रै मित्रहरूले मलाई सिकाउनु भयो होइन, यति गरौँ न भने हाम्रो मोहम्मदजीले सिकाउनु भयो।
फोन गरेर
मोहम्मदजीले हाम्रो संयोजक हुनुहुन्छ नि, उहाँ देख्नुभयो नि, उहाँले चाहिँ यति अब गरौँ त ल सन्तोषजी भन्नुभयो। ल मैले गरेँ त ल, केही बिग्रो? मैले सूचना गरे हो, केही बिग्रो? बिग्रेको छैन नि।
फोन चाहिँ कसलाई गर्नुभएको रहेछ?
हाम्रो चाहिँ सुपरभाइजर होइन, सेकेन्ड विद्युत प्राधिकरणको सेकेन्ड म्यान महेश दाहाल, उहाँलाई मैले गरेँ। उहाँसँग चाहिँ उहाँले हामीले 25-52वटा पोल चाहिँ धरान 19मा हामीले गाडेका छौँ। यो अभियानले, सरसफाइ अभियानले यो धरानको विशेषमा हामीले विभिन्न काम गरेका छौँ। जस्तो अब यो 52वटा पोल गाड्दाखेरि महेश दाहालले धेरैमा उहाँले सहयोग गर्नुभएको छ, महेश दाहाल। त्यस पछाडि हामीले अब लिम्बू समाधि स्थल भनेर ऊ परतिर छ होइन, ऊ यहाँदेखि पर, त्यो दिन तपाईँहरूलाई बोलाउँछु, त्यो काम सुरु भएको दिन। त्यहाँ हामीले धरानका तत्कालीन मेयर हर्क साम्पाङ, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगालाई लगेर 100 टिप्परसम्म हामीले मिसगिटी लगाएका छौँ। त्यसमा हाम्रो कोशी आवाजले कभर गरेको छ, मेरो चाहिँ हाम्रो दिपेशजीकोले कभर गरेको छ, त्यो लीला बहिनी जुनेटले तपाईँहरू चाहिँ पुग्नु भएको रहेन रहेछ। त्यो काम पनि हामी सुरु गर्न खोजिरहेका छौँ। अब अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा, हामी कृषिको चाहिँ मिटिङ बसेर हामी 10 बिघामा तपाईँ पनि पुग्नु भएको छ, हामीले त्यो काम गरेर हामी कमरेडहरू बिग्रिरहेका छौँ क्या, बुझ्नुभयो नि। त्यस्ता त्यस्ता कामहरू गरेर हामी कमरेडहरू बिग्रिरहेका छौँ, बुझ्नुभयो नि। हामी नासिरहेका छौँ, हामी चाहिँ हराउनेतिर गइरहेका छौँ। एक दिन हामी नासिएका, हामी बिग्रेका, हामी बिलाउँदै गरेकाहरूलाई जनताले अवश्य चिन्नेवाला छन्, चिन्छन् भन्ने हामीलाई दृढ विश्वास छ।
अब चिन्छन् र त्यत्तिकै नास्या होइन होला नि त जनताले, काम नगरेर भ्रम छरेर होला नि।
होइन, भ्रम छर्न त समाजमा भ्रम छर्न त हामीभन्दा अरू सिपालु छन्, हामीलाई त्यसो कला छैन।
आजसम्म कति हप्ता, आजसम्म कति दिन कति हप्ता भयो यो चाहिँ धरान 19मा चाहिँ तपाईँले 141 हप्तामा यही हो त तपाईँहरूले गर्नुभएको?
141 हप्ता बुवा सुब्बा होइन, आज पो यहाँ छौँ त हामी, धरानैभरि कुद्छौँ हामी। 141 हप्ता, 141 हप्ता के के सुधार आएन।
141 हप्तामा के के सुधार आयो त अहिले धरान 19मा?
हामीले सन्देश फैलाइरहेका छौँ। सन्देश के फैलाइरहेका छौँ? आफ्नै मानो खाएर होइन, प्रत्येक शनिबारको 2 घन्टा।
भनेपछि तपाईँ हर्क साम्पाङको फोटोकपी गर्दै हुनुहुन्छ।
तपाईँलाई त्यस्तो लाग्छ, धन्यवाद, तर हामी हाम्रो समाजलाई चाहिँ परिवर्तन गर्ने सन्देश गर्ने काम
भनेपछि असली माओवादीलाई त हर्क साम्पाङले सिकाउनु पर्दो रहेछ नि त।
होइन। असली माओवादीले हामीले सिकायो भने हर्क साम्पाङले आफ्नो तरिकाले जुन काम गर्नु भएको छ, उहाँ अहिलेको सन्दर्भमा हाम्रो धेरै कुराहरू पनि मिलिरहेछ। तपाईँ हर्क साम्पाङ र हाम्रो भिडन्त निम्त्याउने खालको प्रश्न नगर्न तपाईँलाई म पत्रकारलाई सुझाव दिन्छु। तर हर्क साम्पाङले राम्रा गरेको कामहरू, श्रम संस्कृति पार्टीले राम्रा गरेको कामहरू हामी
हर्क साम्पाङभन्दा अगाडि गरेको श्रमदान, श्रमदाता के अरे श्रमदान गर्नुभएको नेकपा माओवादी कम्युनिस्ट पार्टीले भनौँ न।
होइन, माओवादीले मात्र होइन, पञ्चायतकालमा अरूले पनि गरे, माओवादीलाई मात्रै नझुन्ड्याउ न।
अहिले त तपाईँहरूले भ्रम छरेर आफू त हराउनु भयो।
Thank you very much.
होइन, 17,000को नाम निशाना पनि मेटाइदिनु भयो नि त तपाईँहरूले।
हामीले भ्रम छर्न पनि त भ्याएका छौँ। के भन्नुभयो?
17,000को नाम निशाना पनि मेटाइदिनु भयो नि त।
17,000को नाम निशाना मेटाइदिनु। तपाईँको प्रश्न मैले अलिक मजाले त बुझ्दिनँ, किन त्यति गहिरो भयो, त्यति गहिरो मेरोमा।
कसरी बुझ्नु भएन तपाईँले? त्यो माओवादी भन्ने पार्टी छ अहिले।
माओवादी भन्ने पार्टी त नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्र।
जनताले चाहिँ आहुति 17 जनाले आहुति दिएर, 17 जनाले आहुति दिएर दिएको पार्टी अहिले छ।
अहिले
भनिदिनुहोस् आज तपाईँको पार्टीको नाम भनिदिनुहोस्।
तपाईँलाई म के भन्न चाहन्छु, प्रिय चाहिँ राष्ट्रका चौथो अङ्ग, तपाईँको चाहिँ यस्ता प्रश्नहरूले तपाईँको चाहिँ वेटै लस गर्न मलाई चिन्ता बढेको छ। चिन्ता बढ्छ नि त, तपाईँको वेट आफै घटाउँदै हुन्छ यस्तो प्रश्न गरेर मलाई दुःख लागेको छ।
कसरी कसरी यो सत्य कुरो उठाउँदाखेरि वेट जान्छ?
तपाईँले यस्ता प्रश्न उठाउनु भने तपाईँको आफै वेट चाहिँ डिक्रिज भएर जान्छ, घटेर जान्छ। प्रश्न नगर्नु होला। हामी चाहिँ जनताको काम गर्दा गर्दै चारैजना होला, पाँचैजना होला, दसैँजना होला, तर हामीले गर्न त छोडेका छैनौँ, गर्न छोड्ने छैनौँ। अनि यस्ता कुरालाई जेन्युनली हामी प्रत्येक हप्ताको शनिबार 2-2 घन्टा काम गर्दैछौँ। 2-2 घन्टा काम गर्दै गर्दा भ्रम फैलायो माओवादीले भनेर त यत्रो छाती फुलाएर तपाईँ गर्नु, तपाईँको वेट घट्छ।
माओवादीले भ्रम होइन, माओवादीले भ्रम होइन,
तपाईँ हाम्रो नवीनजीको वेट त म जान्दिनँ, तर तपाईँको चाहिँ घट्छ है यस्तो तरिकाले प्रश्न गर्नु।
माओवादीले सुरु गरेको श्रमदान भनेर तपाईँले चाहिँ छाती खोलेर भनिराख्नु भएको छ नि।
होइन, माओवादीले गरेको श्रमदान, माओवादीको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भाद्र 16 गतेबाट 4 महिना भएको थियो, हो त्यसको सुरुवात थियो। अहिले हामीले त्यो माओवादी नै अहिले नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि यसलाई पार्टीको नाम नदिएर धरान सरसफाइ अभियान राखौँ, धरान चाहिँ पोल गाड्ने, यो विद्युत प्राधिकरणहरूको पोल गाड्ने अभियान राखौँ, कृषि उत्पादन अभियान राखौँ भनेर हामीले गरिसक्यौँ त। अनि त्यसो गर्दाखेरि तपाईँ यता पनि सोध्नुहुन्छ, यता दायाँ पनि सोध्नुहुन्छ, बायाँ पनि सोध्नुहुन्छ। तपाईँको गुदी प्रश्न चाहिँ के हो, मलाई छक्क लागिरहेछ।
गोदी प्रश्न
यस्तो तरिकाले गुदी प्रश्न नगरी, गुदी प्रश्न पनि नठम्मे यसरी प्रश्न सोद्धा त तपाईँको हावा जस्तो देखिन्छ त मलाई।
सर्वहाराको पार्टी नेकपा माओवादी अहिले छैन।
होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ।
तपाईँहरूको इतिहासमा मात्रै रहे माओवादी। माओवादीले यसरी लडेको थिए, यसरी आएका थिए भन्ने कुरा इतिहास मात्रै रह्यो। अहिले तपाईँको पार्टीको नाम भनिदिनुहोस् न त।
मेरो पार्टीको नाम, हाम्रो पार्टीको नाम, जनताको पार्टीको नाम, सङ्घीय लोकतान्त्रिक चाहिँ गणतान्त्रिक व्यवस्था ल्याउने पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी। हजुर,
नेकपा माओवादी कता हराए?
नेकपा माओवादी पार्टी त पृष्ठभूमि नेपाली कम्युनिस्ट पार्टीको छ त। अहिले त्यतातिर धेरै नजाउँ न, यहाँ सरसफाइ फोकस गर्नु न। यता कता राजनीतिले यहाँनिर चाहिँ राजनीतिक कुरा
देशैभरि यो श्रमदान तपाईँहरूले किन फैलाउनु सक्नु भएन?
फैलाइरहेको छौँ नि।
धरान 19मा मात्रै गर्नुभयो कति हप्ता?
तपाईँले
100?
142 हप्ता हुन्छ अर्को यहाँनिर हामी विद्युत प्राधिकरणकालाई चाहिँ मित्रहरूलाई तपाईँकै मिडिया मार्फतले चाहिँ कभर गर्ला नि त, कि भ्रम फैलायो भनेर चाहिँ काटिदिनुहुन्छ भने त केही जान्दिनँ म, होइन? यो भ्रम फैलायो भने काटिदिनु
होइन, अहिलेसम्म मैले काटेको तपाईँलाई रेकर्ड छ?
होइन। बा त्यसो पनि हो कि भनेर तपाईँले जति मुखले बोले पनि व्यवहार त गर्नु भएको छैन हजुर। तपाईँ हाम्रो उत्पादनमा त आउनु भएको छ नि दुई दुईपल्ट, थाहा छ नि। तपाईँ यहाँ आउनुभएको छ, तपाईँ जति
तपाईँले जसरी 10 बिघामा गर्नुभयो त्यसरी नै झापामा 20 बिघामा अरू तपाईँको समकक्षीहरूले किन गर्न सकेन?
होइन, त्यो चाहिँ किन गर्न सकेन, म सबैको मनमा जान सक्दिनँ होइन। हामी चाहिँ कोसिस गरौँ भनेर हामीले गरिरहेका छौँ।
खुट्टा तान्नुभन्दा त 10 बिघामा धान रोपेर फलफुल लाएर तरकारी लाएर गर्नुपर्ने होला नि त।
त्यो पनि भ्रम फैलाएको है हामीले, 10 बिघामा धान रोपेर भ्रम फैलाउँदैछौँ हजुर हामी।
भ्रम त होइन, तपाईँले गरेको राम्रो कुरा हो।
होइन, यो होइन, भ्रम फैलाउँदैछौँ हजुर हामी। अहिले यहाँ सरसफाइ 142 41 हप्ता गरेर हामी भ्रम फैलाउँछौँ। टिसो चाहिँ 52वटा पोलहरू विद्युत प्राधिकरणको सहयोगमा हामीले यहाँनिर आवश्यक ठाउँमा गाडेर हामी भ्रम फैलाउँदैछौँ हजुर। लिम्बू समाधि स्थलमा हामीले त्यसको चाहिँ बहुपक्षीय च्यान हो, त्यो बहुजातीय च्यान हो।
भनेपछि तपाईँ सन्तोष लिम्बू आफ्नै मात्रै समाधि स्थल बनाउने हो नि?
होइन, त्यो त लाग्छ, लाग्छ, त्यो लाग्छ। अब यहाँनिर यता राईको छ, यता जातिवादी अब तपाईँले ठान्नुभयो भने thank you very much.
तपाईँ जातिवादी हो? अरू यहाँ त
तपाईँको यो प्रश्नहरूले तपाईँकै वेट घटाउँछ हौ मित्र, तेरिका हौ।
तपाईँकै समकक्षी मित्र यहाँ चाहिँ मुस्लिम समुदायको हुनुहुन्छ, उहाँको चाहिँ भयो कि भएन त?
होइन, मुस्लिम समुदाय यहाँ आउनुहोस्, मुस्लिम समुदायको यहाँ आउनुहोस् न, तपाईँ यता आउनुहोस् न, मुस्लिम समुदायको यता।
नमस्कार, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम।
उहाँहरूको उहाँ हाम्रो संयोजक हो, सरसफाइको संयोजक हो, तपाईँलाई थाहा भयो? उहाँ मुस्लिम, म कतिपयले त मलाई मोहम्मद सन्तोष पनि भन्न थालिसके होइन।
कसरी
तपाईँले चाहिँ भन्दै हुन्छ मलाई चाहिँ जातिवादी होइन।
होइन, तपाईँले कसरी लिम्बू समाधि मात्रै बनाउनु भयो त?
उहाँले भन्नुहुन्छ यो किन मोहम्मद सन्तोष भयो भन्नुहोस् त।
होइन, उहाँलाई यस्तो छ, म अहमदिया मुस्लिम जमातको राष्ट्रिय उपाध्यक्ष हो। मैले सबैलाई माया गर्नुपर्छ, कसैलाई पनि घृणा गर्नु हुँदैन, यो मेरो सिद्धान्त हो मेरो संस्थाको। र त्यो सिद्धान्त बमोजिम हाम्रो लिम्बूजीसँग मेरो भेट भयो। म एउटा रिटायर्ड कर्मचारी हो, मेरो घर 19 नम्बरमा छ। उहाँहरूले यो सरसफाइ गरेको देख्दाखेरि मलाई अचम्म लाग्यो, धरानमा यस्तो पनि मान्छेहरू रहेछ जसले सरसफाइलाई प्राथमिकता दिन्छ, यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ हामीले। त्यो कुरो मैले बुझेँ र उहाँहरूको यो कामलाई अविच्छिन्न रूपमा प्रत्येक शनिबार 2 घन्टा चाहिँ मैले बाँचुन्जेल यो धरानमा चाहिँ सरसफाइमा मद्दत गर्ने, उहाँहरूलाई सहयोग गर्ने भनेर मैले प्रण गरेँ। त्यो अनुसार हामीले आज 141 हप्तामा यो गर्दैछौँ।
41 हप्ता
र तपाईँले अघि उहाँलाई प्रश्न सोध्नुभयो, धरान 19 मात्रै, हामी धरान 19मा मात्रै सीमित रहेनौँ।
अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो त तपाईँहरू?
हामीले दुर्गा चोकमा गरेका छौँ, त्यो धरान वार्ड नम्बर 11 हो।
11।
हामीले धरान 8मा गरेका छौँ, त्यो मुसलमानहरूको कब्रिस्तान हो र त्यसको 2 हप्ता लाएर हामीले त्यो सबै काम गरेका छौँ। त्यस पछाडि हामीले विजयपुरमा बुढा सुब्बाको मन्दिर परिसरमा हामीले त्यहाँ श्रमदान गरेका थियौँ। त्यसमा चाहिँ अहमदिया मुस्लिम जमातको थुप्रै साथीहरूको सहभागिता थियो। हाम्रो नवीनजी पनि त्यो त्यहाँ मैले देखेको थिएँ र उहाँ पनि हुनुहुन्थ्यो। र हामीले अरू वडाहरूमा पनि धनकुटे रोड होइन, अरू वडाहरूमा 18 नम्बर वडामा पनि हामीले श्रमदान गरेका छौँ। श्रमदान भन्नाले हामीले सरसफाइ गरेका छौँ। सरसफाइ र श्रमदान अलग अलग चिज हो हजुर। श्रमदान भनेको मान्छेले 2-4 घन्टा 5 घन्टा आफ्नो श्रम गरेर विकास निर्माणको कार्यमा सहयोग गर्नु हो श्रमदान भनेको। र यो कार्यक्रम धरानमा आज भएको छ कि हर्क साङपाङजीले आएर गर्नुभएको छ। उहाँले श्रमदानबाट श्रम संस्कृति पार्क बनाउनु भयो, लाउरेहरूको मामाहरूको पार्क बनाउनु भयो, ज्येष्ठ नागरिकको पार्क बनाउँदै हुनुहुन्छ। श्रम गरेरै उहाँले साबुनको फ्याक्ट्री बनाउनु भयो, बेसारको उद्योग खोल्नुभयो, श्रमै गरेर कोका 1 2 गर्नुभयो। र त्यसमा श्रम मात्रै छैन, त्यसमा अलिकति आर्थिक अनुदान पनि छ, आर्थिक सहयोग पनि छ। र यो श्रमदानको सुरुवात चाहिँ पञ्चायती व्यवस्थाले गरेको हो हजुर। नेपालमा इतिहास छ। डाक्टर मोहम्मद मोहसिन
अनि हर्क साम्पाङलाई अहिले त सबैले श्रम पिता भन्नुहुन्छ त, जन्मदाता भन्नुहुन्छ, फादर भन्नुहुन्छ त उहाँलाई।
अब भन्छ त, अब भन्न पाइन्छ नि होइन, उहाँले जसले जति बुझेको छ त्यति बुझ्नुहुन्छ।
तपाईँ हर्क साम्पाङलाई श्रम पिता मान्नुहुन्न?
कसरी मान्ने? यो गाउँ फर्क राष्ट्रिय अभियान पञ्चायतकालमा डाक्टर मोहम्मद मोहसिन जति बेला राष्ट्रिय पञ्चायतको सभामुख हुनुहुन्थ्यो, उहाँले गाउँ फर्क राष्ट्रिय अभियान छेड्नु भएको थियो पञ्चायतकालमा। र गाउँ फर्क राष्ट्रिय अभियानमा हाम्रो घरबाट हाम्रो मामाहरूले काकाहरूले खाना खाएर महेन्द्र राजमार्गमा श्रमदान गर्नुभएको छ। त्यो त त्यति बेला पनि थियो नि। र अघिल्लो 2-4 वर्ष 5 वर्षको इतिहास हेर्ने हो भने पहाडतिर, तराईको त म त्यति भन्न सक्दिनँ, तर मैले आठराईमा बसेँ, धनकुटा बसेँ, तेह्रथुम बसेँ, पाँचथर बसेँ र त्यहाँ हेर्दाखेरि दसैँ तिहारको बेलामा गाउँको मान्छेहरू सबजना मिलेर दसैँ तिहारको बेलामा चाहिँ पुरा सरसफाइ अभियान गर्नुहुन्थ्यो, श्रमदान गर्नुहुन्थ्यो, बाटोघाटो निर्माण गर्नुहुन्थ्यो, ढुङ्गा छेप्नुहुन्थ्यो होइन। र त्यो त इतिहास त धेरै अगाडिदेखि हाम्रो संस्कृतिले ल्याउँदै गरेको कुरा हो नि। र त्यसलाई चाहिँ के भन्नुभयो त भन्दाखेरि श्रमसँग जोडेर हर्क साङपाङजीले यसलाई चाहिँ नेसनलाइज रूपमा एउटा परिचय स्थापना गर्नुभयो। उदाहरणको लागि अहिले दार्चुला जानुभएको छ, दार्चुलामा उहाँले श्रम गरेर एउटा पुल बनाउँछु भनेर जानुभएको छ र थुप्रै साथ सहयोग पनि पाउनु भएको छ। तर
संसारले मानिलिउँ नि, तपाईँले भनेपछि पञ्चायतबाटै थियो, पहिलादेखि थियो, तर उहाँले त त्यसलाई संस्थागत गर्नुभयो नि त।
संस्थागत
त्यही भएको कारणले उहाँलाई चाहिँ अहिले धेरैले श्रम पिता भन्नुहुन्छ, उहाँको शालिग नै बनिसक्यो।
श्रमपिता त होइन त हौ, छैन, श्रमदाता चाहिँ हो, श्रमदाताको हेड चाहिँ हो, श्रमपिता होइन नि। श्रमपिता त भनेको त त्यो मान्छे हो जसले श्रमको सुरुवात त मार्क्सले गरेको, लेनिनले गरेको, स्टालिनले गरेको, माओसेतुङले गरेको। र नेपालमा चाहिँ भन्नुहुन्छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको हो। तर म राजनीति विषय त्यति जान्दिनँ, मैले यति जान्दछु कि धरानमा एउटा श्रमदाताको नेतृत्व गरेर हर्क साङपाङजीले विश्वमा एउटा पहिचान स्थापना गर्नुभयो। त्यसको लागि चाहिँ म चाहिँ उहाँलाई धन्यवाद दिन्छु।
नेपालको मार्क्स चाहिँ मान्नुहुन्न हर्क साम्पाङलाई, नेपालको मार्क्स लेनिन भन्छ उहाँलाई, जिउँदो मार्क्स भन्नु थालेको अहिले।
कसरी मान्ने नेपालको मार्क्स लेनिन उहाँको?
जस्तो मदन भण्डारीलाई कुनै बेला भन्थ्यो नि, के अरे पूर्व प्रधानमन्त्री उहाँ बित्नुभयो स्वर्गीय कृष्णप्रसाद भट्टराईलाई हराउँदाखेरि जिउ
हजुर हजुर,
होइन, यहाँ अलिकति म बोलेँ यो तपाईँहरूले नि, तपाईँहरूले होइन सकिहाल्यो होइन, यो यसै प्रसङ्गमा
सकिहाल्यो तपाईँको पाला आउँदैछ,
म
आयो होइन।
सकियो तपाईँ सर।
उत्तर दिन्छु मार्क्समा।
म अहिले मलाई यही प्रश्न सोध्नुहोस् है।
अन्तमा उहाँलाई एउटा प्रश्न छ, तपाईँहरूले यो सरसफाइ श्रमदानहरू गरिराख्नु भएको छ नि, विशेष गरेर तपाईँको एउटा टिम रहेछ, तपाईँ चाहिँ यसो संयोजक पनि, तपाईँले चाहिँ हाम्रो सन्तोषजीलाई चाहिँ अबको मेयर उठाउनको लागि यो नौटङ्की गरिराखेको छ भन्ने कुरा आएको छ नि।
हजुर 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 हजुर, एकदम 100% गलत हो यो झार तान्दैमा
अबको मेयर चाहिँ आइन्द्र विक्रम होइन, सन्तोष लिम्बू हो तपाईँहरूको पार्टीबाट?
होइन। एकदम यहाँ सुन्नुहोस् है कुरा, यो झार तानेर, यो ट्रलीमा फोहोर फ्याँकेर, कुकुरको गु सोरेर मेयर बन्न पाइन्छ भने सबभन्दा बढी भोट मैले पाउनुपर्ने हो सन्तोषजीभन्दा पनि।
अहिले त चलेको ट्रेन त्यही छ नि त।
होइन, त्यो गलत हो, त्यो बुझ्नु पनि हुँदैन, त्यसरी गर्नु पनि हुँदैन, त्यसरी सन्तोषलाई मूल्याङ्कन गर्नु पनि हुँदैन। सन्तोषलाई कसरी सन्तोषजीको केमा उठ्छ केमा उठ्दैन भन्ने कुरा उहाँको व्यक्तिगत कुरा हो, व्यक्तिगत पार्टीको धारणा हो।
उहाँ केमा उठ्दै हुनुहुन्छ यसपालि? होइन, तपाईँलाई थाहा छ भन्छ कि तपाईँ राइट हेर्नु उहाँको भन्छ अहिले।
होइन होइन होइन, राइट, म राइट पनि होइन, लेफ्ट पनि होइन, म चाहिँ एउटा उहाँको एकदम शुभचिन्तक मान्छे। यसकारण हो कि सन्तोष एउटा धरानको पढे लेखेको युवा हो, ऊ PhD scholar पनि हो धरानमा, र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि उसले थुप्रै श्रमदानमा सहयोग पनि गरेको हो। र यो सरसफाइ एकचोटि
उहाँलाई चाहिँ के भन्दो रहेछ भने नि सर, अहिले सन्तोषजीलाई चाहिँ यो पुण्य गौतम भन्ने छ नि एउटा, हजुर, त्यो खालि पुलिसले चाहिँ बानेश्वरमा लखेटिराखेको हुन्छ खोइ किन उहाँलाई,
हजुर पत्रकार
पिएचडी स्कलर, अर्को पिएचडी स्कलर सन्तोष लिम्बू जस्तै
पिएचडी स्कलर उहाँ पनि। अनि पुण्य गौतम र सन्तोष लिम्बू चाहिँ दुइटै बिग्रेको पिएचडी स्कलर भन्छ, पिएचडी स्कलर भन्छन् क्या धेरैले।
होइन, पुण्य गौतमको बारेमा त नभनौँ होइन, उहाँको आफ्नै चरितार्थ होला, तर धरानको एउटा इतिहास छ। यो राई, यो होइन, यो राई लिम्बूहरूको राजधानी हो।
उहाँ धरानको पुण्य गौतम हो कि होइन उहाँ?
यहाँ विजयपुरमा धार्मिक पर्यटकीय केन्द्र हो। म त उहाँको भिजनबाट के सिकेको छु भने कहिलेकाहीँ मसँग छलफल हुन्छ, उहाँले के भन्छ भने मलाई धरानको जनताले रिकग्नाइज गर्यो भने 5 वर्षभित्र 20वटा एमबिबिएस म उत्पादन गरिदिन्छु धरानमा, उहाँले गर्नुहुन्छ भन्छु। र कसरी गर्नुहुन्छ त तपाईँले यो कुरा भन्दाखेरि मलाई के भन्नुभएको छ भने मैले प्रत्येक वर्ष प्रत्येक वडाबाट एक एकवटा एमबिबिएस पढ्ने 50, 60, 70 लाख बिपीमा कति खर्च हुन्छ त्यो खर्चको चाहिँ म बजेटिङ गर्छु र त्यो बजेटबाट धरानको 20वटा वडामा एउटा वडाबाट एउटा एमबिबिएसमा नाम निकाल्नेलाई अथवा इन्जिनियरिङमा नाम निकाल्नेलाई अथवा प्राविधिकमा नाम निकाल्नेलाई नगरपालिकाको कोषबाट फ्री छात्रवृत्ति, फ्री स्कलरसिपको व्यवस्था गर्छु। पढे लेखेको मान्छे हो नि त, यो भिजन त त्यो हो नि त। खालि झारु खेलेर सडक सफा गरेर पाइप तानेर मात्रै धरान अगाडि बढ्दैन। हेर्नुहोस्, धरान अगाडि बढाउने हो भने यहाँ इन्जिनियर चाहिन्छ, डाक्टर चाहिन्छ, वकिल चाहिन्छ, शिक्षक चाहिन्छ, राजनीतिक कर्मी चाहिन्छ र ठुलो मिडिया हब्स बन्न सक्नुपर्छ के धरान।
सर अनि यसो पनि भन्छ नि सन्तोषजीलाई चाहिँ के भन्छन् भने सन्तोष लिम्बूलाई चाहिँ सुकुम्बासीको जग्गा बेच्ने, सुकुम्बासीको नेता पनि भन्दो रहेछ उहाँलाई चाहिँ फेरि अहिले हुकुमबासी क्या।
अब यस्तो हो, यो हुकुमबासी र सुकुम्बासीको बारेमा म केही पनि बोल्न चाहन्न।
अब त्यो फेरि जग्गा पनि उहाँले नै बसाएको बस्ती रहेछ क्या फेरि।
मैले यति जान्दछु कि जोसँग भूमि छैन त्यसलाई राज्यले भूमि दिनुपर्छ, जसको बसोबास छैन त्यसलाई बसोबासको व्यवस्था गर्नुपर्छ। बाँस घाँस कपास त हाम्रो कम्युनिस्ट पार्टीहरूको नारा हो। म चाहिँ कम्युनिस्ट पार्टीभित्र अहिले यहाँ यो जागिर छोडिकन मात्रै हो लागेको, म भर्खर नयाँ कम्युनिस्ट हो, म बच्चा कम्युनिस्ट। तर मैले बुझेको कम्युनिस्ट के छ भनेदेखि एउटा कम्युनिस्टको खुट्टामा घाउ भयो भने अर्को कम्युनिस्टलाई दुख्नुपर्छ, यदि त्यो भएन भने कम्युनिस्ट होइन, त्यो मेरो बुझाइ हो। त्यस कारणले गर्दाखेरि सन्तोषजीले हुकुमबासी बसायो सुकुम्बासी बसायो त्यो उहाँको व्यक्तिगत कुरा हो। त्यति बेला त्यस्तै चलन थियो होला, तर अब जनता सचेत भएका छन् होइन। तपाईँको
त्यो उहाँले बसाएको बस्ती माओवादी बस्ती छ नि, जो लाल बस्ती भन्दो रहेछ, त्यो उहाँले बसाउनु ठिक हो कि होइन सर?
अच्छा,
अहिले प्रश्न उठिरहेको छ उहाँ जस्तो मान्छेलाई कि
अब कहाँ लगेर राख्ने त, मान्छे आइसके पछाडि कतै त थन्क्याउनु पर्यो त। अहिले उदाहरणको लागि हाम्रो बालेनजीले
खोला छेकेर सर त्यसरी घडेरी निकाल्नु मिल्छ?
होइन खोलामा गएर घर बनाउँछ भने खोलामा डुबाएर मर्छ त, अनि निकाल्नु परेन त। कुरा त्यही मात्रै भएको हो क्या, त्यही मात्रै भएको, अरू धेरै प्रचारबाजी भएको हो।
उहाँलाई बेला बेलामा खोला पस्छ भनेर उहाँले त्यहाँ तार जाली पनि लाउनु हुँदो रहेछ,
ताराजी हुँदा तारा सुब्बा हुँदाखेरि धेरै थुप्रै काम भएको छ।
तार जाली लाउनु हुँदो रहेछ कि सन्तोषजीले त्यहाँ, अनि त्यो पनि राजनीतिक फन्डा भन्दो रहेछ कि खोलामा जाली लगाएपछि जनतालाई बोलाउनै पर्यो घर बगेपछि त, अनि त्यसरी नै राजनीति गर्ने पल्केको भन्छ क्या उहाँलाई चाहिँ नि।
हो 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 हो, खै त्यो हो हो हो। त्यही कारण एउटा भिजन भएको, एउटा दृष्टिकोण भएको धरानलाई 50 वर्षमा यो युरोपको एउटा उत्कृष्ट सहर न्युयोर्क जस्तो, तपाईँको लन्डन जस्तो होइन, क्यानाडाको जस्तो ठुलो सहरको रूपमा धरानलाई बढाउनु छ भने
अबको मेयर चाहिँ सर तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचार राख्न पाइहाल्नुहुन्छ, अब आउने चुनावको मेयर चाहिँ सन्तोष लिम्बू हो कि आईन्द्र विक्रम बेघा हो तपाईँहरूको पार्टीबाट?
हजुर मेरो विचारमा, मेरो व्यक्तिगत, अब यो मैले पार्टीको लाइनबाट बोलेको होइन, म मेरो व्यक्तिगत लाइनबाट बोल्दैछु।
व्यक्तिगत
जो सबभन्दा धेरै पढे लेखेको मान्छे छ, जसले धरानमा 5 वर्षभित्रमा 20वटा एमबिबिएस बनाउन सक्छ, जसले 20वटा इन्जिनियर बनाउन सक्छ, जसले 20वटा महान्यायाधिवक्ता उत्पादन गर्ने पढाइ पढाउन सक्छ, त्यो मान्छेलाई धरानको जनताहरूले भोट दिनुपर्छ। त्यस्तो मान्छे मेयरमा जित्नुपर्छ, चाहे जुनसुकै पार्टीको होस्। होइन भने हो हल्लाको भरमा, फन्टाको भरमा भोट हाल्यो भनेदेखि
भनेपछि त्यो 20वटा एमबिबिएस बनाउन सक्ने र पढे लेखेको त तपाईँहरूको पार्टीमा सन्तोष लिम्बू मात्रै हो नि त होइन?
यो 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 क्षमता भनेको एउटा दृष्टिकोण हो। यो दृष्टिकोणलाई साथ दिने भनेको तपाईँ हामी जस्तै युवाहरू हो। उस देशको तलवार की हाजत नहीं होती जिस देश के नौजवान का दिल फौलाद का होता। जुन युवाहरूको मुटु चाहिँ फलामले बनेको हुन्छ, त्यसलाई के गर्छ बन्दुकको गोलीले? या त सन्तोष लिम्बूको मुटु चाहिँ धरानको विकासको लागि है, अरू म जान्दिनँ केही पनि।
भने उहाँको सन्तोष फलामको छ। हजुर, जस्तो उहाँले टिकट पाउनु भने, सन्तोषजीले टिकट पाउनु भने चुनाव जित्नुहुन्छ?
धरानको विकासको लागि उहाँको मुटु चाहिँ मैले छामेको छु। चुनाव जित्नु हार्नु भनेको त त्यो एकै रातमा पैसा दिएर बाँडेर पनि मान्छेले जित्छन् होइन। अब त्यो पैसा त सन्तोषजीसँग छैन, तर उहाँसँग चाहिँ धेरै मान्छेहरूको आशीर्वाद छ, उहाँहरूलाई उहाँको शुभकामना धेरै मान्छेहरूले दिएका छन् र यो एउटा उदाउँदो फुल हो, गोल्डन रोज हो धरानको सन्तोष लिम्बू भनेको। तर he needs some drop of water, उहाँलाई पनि केही पानीको थोपा चाहिन्छ। गोल्डन रोज त हो, तर पानीको थोपा चाहिन्छ। त्यो पानीको थोपा तपाईँ हामी सबैजनाले हाल्नुपर्छ, अनि मात्रै ऊ फक्रिएर धरानमा सुवास फैलाउन सक्छ, ऐन्द्र विक्रमले सुवास फैलाउन सक्छ, या अरू पार्टीको नेताहरूले सुवास फैलाउन सक्छ।
अब धरानमा त नि सर, धरानमा त हर्क साम्पाङको पार्टीले अब 20-25 वर्ष चाहिँ एकल सरकार चलाउँछ भन्छन्, बहुमतको होइन, आउनु भएको छ त्यही माथि।
चलाउँछ त, सुदन किराँतीजी आउनु भएको छ, चलाउँछ नि, त्यही सोचेर आउनु भएको होला।
अब सन्तोष लिम्बू यसपालि उठ्नु ठिक हो र टिकट पाए भने?
त्यो त उहाँको व्यक्तिगत विचार हो होइन।
हर्क साम्पाङको पार्टीसँग यतिखेर जुझ्नु भनेको त गाह्रै हुन्छ नि होइन सर?
होइन, यस्तो हो, संसारमा गाह्रो केही पनि छैन। एक थोपा पानीले समुद्र
भनेपछि हर्क साम्पाङको पार्टीलाई जित्न सक्नुहुन्छ सन्तोष लिम्बूले?
होइन। यहाँ त बालेनले कसरी झापामा जिताइदियो त हौ, त्यो केपी ओलीलाई कसरी पछारिदियो त, पाहा पछारे जस्तै पछार्छु भन्दै थियो त बालेनलाई, तर हेर्नु त उल्टै भन्नेलाई पछारिदिएन। त त्यसकारण जनताको सेन्टिमेन्ट कता जान्छ, कोसँग जान्छ, त्यसकारण राम्रो बन्नुहोस्। सन्तोषजीले पनि राम्रो बन्नुपर्छ, जनताको काम गर्नुपर्छ र जनताको काम गर्न जसले मद्दत गर्छ, जसले सहयोग गर्छ, जनताले उसलाई भोट दिन्छ, जुनसुकै पार्टीको भए पनि।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँहरूको प्रश्न देख्दै मलाई त त्यो फुरिहालेको थियो कि फेरि। ल
खड्ग सर, तपाईँहरूको पार्टीबाट चाहिँ अबको चुनावमा चाहिँ, हजुर, तपाईँहरूको चुनावमा आउने चुनावमा चाहिँ आईन्द्र विक्रम होइन सन्तोष लिम्बू हो मेयरको टिकट पाउने, त्यही कुरा गर्नुभयो अर्को सरले त।
हजुर हजुर, ल नमस्कार है तपाईँ। हजुर, होइन, त्यो बारेमा मैले केही विभाजन गरेको छुइनँ। जस्तो त्यो आफ्नो आफ्नो
तपाईँको व्यक्तिगत विचारमा चाहिँ नि
व्यक्तिगत विचारमा, मेरो व्यक्तिगत विचारमा पनि मैले त्यसलाई केही मूल्याङ्कन गरेको छुइनँ। जो उठे पनि पार्टीको नेता उठ्ने हो होइन, जो उठे पनि पार्टीको नेता भनेर सहयोग गर्ने हो, मरिहत्ते गर्ने हो। जित्नु नजित्नु भनेको चाहिँ अब उहाँहरूको कुरा हो। अब मनोजको बारेमा पनि हामीले धेरै खट्यौँ होला, दुःख गऱ्यौँ होला, देखिराख्नु भएको छ
साँच्चै मनोज भट्टराईले सर धरान छोडेको हो?
होइन। मैले हिजो देखाएको थिएँ धरानमै नगरपालिकादेखि।
धरानमै देख्नुभयो? काठमाडौँमा घर बनाउँदैछ भन्ने कुरा आयो,
त्यो त अब जताततै सम्पत्ति छरेको मान्छे होइन, अब त्यो पनि हुनसक्छ। अब मैले अब होइन भन्नु पनि सक्दिनँ।
धरान छोडेको होइन उहाँले।
धरान त अब धरानमा त्यत्रो घर छ, अब त्यो बेचेरै गयो भने त होला।
भनेपछि बाजी खेल्न तपाईँ चाहिँ खेल्नु भएको होइन, होइन?
मैले खेलेको छैन, मैले खेलेको
तपाईँले छैन। तपाईँको त्यतिखेर जुन थियो नि सर, त्यतिखेरको मच्चिनु भएको थियो नि, लास्टमा तपाईँ थच्चिनु पनि भयो। चुनाव जित्छ भनेर मनोज भट्टराईले कसरी लाग्यो सर तपाईँलाई त्यतिखेर?
अनि त्यति बेला मैले के देखेँ भने सारा जनमानस पनि मनोजकै पक्षमा कुदिराखेको थियो होइन। र अन्तिममा शक्ति प्रदर्शन गर्दासम्म पनि मनोजको जतिको जनता त्यो प्राङ्गणमा उपस्थित भएको थिएन,
हर्क साम्पाङको भन्दा बढी थियो मनोज भट्टराईको थियो है।
अनि बढी नै थियो, बढी नै थियो। अनि त्यो देखेँ मैले। त्यो देखिसकेपछि लाटाले पनि तपाईँको मूल्याङ्कन गर्ने कुरा हुन्थ्यो, मूल्याङ्कन गर्यो होइन। र अब तपाईँको चाहिँ यो रासोपाका होइन मान्छेहरूले पनि भनिसकेका थिए होइन, तिन पार्टीको प्रतिस्पर्धा हुन्छ, तर अन्तिममा अन्तिम निर्णय चाहिँ ताराकै हुन्छ निर्णायक चाहिँ भनेर उहाँहरूले पनि घोषणा गरिसकेको स्थिति थियो। त्यसले गर्दाखेरि पनि हामीले जे मूल्याङ्कन गरेका थियौँ त्यो मूल्याङ्कन चाहिँ अब त्यही नै हुन्छ होला भन्ने सोच्यौँ हामीले पनि। तर अन्त त त्यो परिणाम त त्यस्तो हुँदैन थियो। मनमा चाहिँ बुझेका थियौँ हामीले, आज हाहाकार हुनेहरूको भोलि चाहिँ मच्छर पनि हुन्छ होइन, भोलि चाहिँ उनीहरूले विजय गर्न सक्दैन भन्ने कुरा पनि बुझेका थियौँ थियौँ चाहिँ होइन।
सन्तोषजी बसौँ न, बसौँ।
अब चाहिँ अब जे सोचेका थियौँ त्यो त्यसको ठिक विपरीत जस्तो भयो होइन। र जे मूल्याङ्कन गऱ्यौँ होइन, तामझाम गर्नेहरूको चाहिँ भोलि हार पनि देखाएका थियौँ होइन।
अहिले हर्क साम्पाङप्रतिको तपाईँको बुझाइ चाहिँ के हो?
होइन, हर्क साम्पाङप्रतिको बुझाइ चाहिँ मेरो के छ त भन्दा अहिले तमाम सुकुम्बासीहरू डुजर लाएर फेरिराखेको स्थिति थियो। उहाँ त्यसको बारेमा लडिराख्नु भएको छ र अहिले हामी संयुक्त रूपमा लडिराखेका छौँ होइन। श्रम संस्कृति पार्टीका मान्छेहरू पनि हाम्रो उसमा आउनु भएको छ, हामी लडिरहेको छौँ सँगै। अस्ति भर्खरै पनि तपाईँ हुनुहुन्थ्यो होला, पुलिसहरूसँग त्यहाँ हानाहानको स्थिति झडप भयो होइन, त्यति बेला पनि सबै हामी थियौँ होइन, एकीकृत रूपमा
त्यहाँ त हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा पो लागिरहेको थियो सर।
होइन। हर्क साम्पाङ
तपाईँहरूको पार्टीले गर्नुभएको रहेछ कार्यक्रम चाहिँ सुकुम्बासीको, तर हर्क साम्पाङ जिन्दाबाद भन्ने मात्रै थियो त्यहाँ नारा चाहिँ।
होइन, हर्क साम्पाङ जिन्दाबाद, बालेन सरकार मुर्दाबाद भन्ने कुराहरू त अब त्यो होला भयो होला होइन। हर्क साम्पाङका टिमहरू पनि उहाँलाई चाहिँ सख्त माया गर्ने टिमहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले त्यो भन्न स्वाभाविक पनि होला होइन। तर त्यो चाहिँ समग्र रूपमा सबै पार्टीहरू सम्मिलित भएर एकीकृत रूपमा नै गर्नुपर्छ। अब हामी एक एक मात्रै भएर चाहिँ गऱ्यौँ भने
भनेपछि त्यो दिनको र्यालीमा चाहिँ माओवादीबाट चाहिँ कुनै पनि पार्टीको कार्यकर्ताहरू आएको थिएन, जनता आएको थिएन, माओवादी साबिकको माओवादी भनौँ न, अहिले त नेपाली कम्युनिस्ट पार्टी भन्नुहुन्छ, सबै हर्क साम्पाङको श्रमदाताहरू मात्रै आउनु भएको रहेछ होइन त्यो सुकुम्बासी र्यालीमा चाहिँ।
होइन, त्यस्तो त मैले देखिनँ
किन हर्क साम्पाङ जिन्दाबाद मसँग भिडियो नि छ सर,
होइन। त्यो हर्क साम्पाङ जिन्दाबाद भन्ने टिम चाहिँ हर्क साम्पाङको मैले अघि भने नि
प्रचण्ड मुर्दाबाद, बालेन मुर्दाबाद, बालेनलाई पनि राजीनामा त्यही भन्दै थियो, प्रचण्ड पनि मुर्दाबाद भन्दै थियो सर त्यहाँ।
होइन, प्रचण्ड मुर्दाबाद भनेको त मैले सुनिनँ होइन, त्यस्तो त भएन होला। तपाईँले त्यो मलाई अहिले त्यो गर्दै हुनुहुन्छ प्रचण्ड मुर्दाबाद भनेको चाहिँ मैले त्यति राम्रो सुनिनँ।
होइन सर, त्यो भिडियो छ सर। प्रचण्ड चाहिँ यति किनभने प्रचण्डको पालामा सुकुम्बासीलाई लाल पूर्जा दिएन, त्यही भएर प्रचण्ड पनि गद्दारै हो भन्दै थियो कि त्यहाँ।
होइन, अब लाल पूर्जा त अब दिने प्रक्रियाहरू हुँदाहुँदै
पटक पटक प्रधानमन्त्री बन्यो तर लाल पूर्जा दिएन, सुकुम्बासीको नाममा राजनीति गर्यो भन्ने छ नि।
त्यो यस्तो भयो क्या, त्यो यस्तो भयो जस्तो राज्य सत्ता प्रचण्डको हुँदाखेरि दिने भन्ने कुराहरू चलिरहन्थ्यो, अनि फेरि तत्काल अर्को सरकार हुँदाखेरि अब त्यसले चाहिँ भाँजो हाल्थ्यो, दिँदैन थियो। अल्पमतको सरकार न हो होइन, अब तपाईँको चाहिँ बहुमतको दुई तिहाई बहुमतको सरकार त होइन। अनि प्रचण्डले जे भन्छ त्यही हुने भएदेखि त चाहिँ 10 वर्ष जनयुद्ध लडेका साथीहरू घाइते अपाङ्ग सहित बेपत्ता छन्, तिनीहरू हराभरा हुने थियो होला, उनीहरूको परिवारमा सुख शान्ति हुने थियो होला होइन, उनको चाहिँ शरीरमा भएका गोलीहरू निकालिने थियो होला, घाइते अपाङ्गबाट मुक्त हुन्थ्यो होला होइन।
तपाईँलाई यतिखेर सर संसदीय पार्टीमा प्रवेश गरौँ गरौँ जस्तो लागेको छैन सर?
त्यस्तो त छैन।
छैन,
मैले साथीहरूलाई पनि, साथी हुनुहुन्छ उहाँलाई मैले भनेको छु, म बाँचुन्जेल यो पार्टीमा धेरै त्याग तपस्या र बलिदान गरेको हुँदा
ए, म साथी रहेछु तपाईँको त, ठिक छ, तपाईँले मलाई देखाएर पो भन्नुभयो त।
म श्रम संस्कृति होइन, मैले भनेको कुरा चाहिँ तपाईँ उहाँहरूलाई सुनाउँदैछु होइन।
ओके ओके, यो जस्ट जोक्स छ, मिडियाकै अगाडि जोक्स गरिदिउँ भनेर भने है
र म श्रम संस्कृति पार्टीमा चाहिँ म आबद्ध हुन्न, जुन पार्टीको निम्ति कसम खाएर
यो कन्फर्म भयो। अहिले सर नि, अहिले यतिखेर चाहिँ के चर्चा सुन्न थालेको छ, सुदन किराँती जब हर्क साम्पाङको पार्टीमा आउनुभयो, मुख्यमन्त्री घोषणा पनि गरिसक्नुभयो हर्कजीले स्ट्याटसबाटै, हर्क साम्पाङजीले। अब सन्तोषजी पनि ढिलो चाँडो माटो पार्टी हर्क साम्पाङको पार्टीमा आउँछ, केही स्थान पायो भने उचित व्यवस्थापन गर्यो भनेदेखि सन्तोष लिम्बू पनि माटो पार्टीमा आउँछ। हिजो पनि हर्क साम्पाङ जस्तो माइक भिरेर हिँडेकै हो, झन्डै झन्डै हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसकेको र हर्क साम्पाङको यसम्यान भएको भए यहीचोटि सांसद पनि हुन्थे। अलिकति के विभेद डिबेट गर्दाखेरि अलिकति उहाँहरू बिचमा झगडा भयो, ढिलो चाँडो माटोमै आउँछ भन्छ नि सन्तोष लिम्बू, तपाईँलाई के लाग्छ?
होइन। धन्यवाद पत्रकारभित्र होइन, मैले उहाँलाई पनि भनिसकेको छु होइन, तपाईँ हर्क साम्पाङकै ग्रुपमा जानुहुन्छ भने पनि वेल तपाईँलाई चाहिँ अब के छ है, अब स्वागत छ हाम्रो, आउँ जानुहोस्, अनि यही पार्टीमा रहनुहुन्छ भने रहनुहोस्। म चाहिँ यो पार्टीमा कसम खाएर मुठी उठाएकोले गर्दा म हर्क साम्पाङको पार्टीमा नेपाली काङ्ग्रेसको एमालेको होइन पार्टीमा म जान चाहन्न भनेर मैले उहाँलाई भनिदिइ पनि सकेको थिएँ।
एकचोटि चाहिँ तपाईँले नि मलाई भन्नुभएको थियो झन्डै झन्डै हर्क साम्पाङको स्टाइल चोरेर कपी गरेर चाहिँ झन्डै हर्क साम्पाङ नि दोस्रो हर्क साम्पाङ बनिसक्नु भएको थियो होइन सर एकपटक त?
होइन, त्यो त मैले मात्रै तपाईँहरूले पनि देखिराख्नु भएको छ नि होइन, तपाईँहरूले माग धेरै हिँड्दै देख्नु भएको होइन, श्रममा उहाँको श्रममा निरन्तर रूपमा गइराख्नु भएको पनि देख्नु भएको होइन। त्यसले गर्दा सबैले मूल्याङ्कन चाहिँ अब दोस्रो सेकेन्ड हर्क साम्पाङ चाहिँ सन्तोष लिम्बू नै होला भन्ने कुरा त सबैले मूल्याङ्कन गरिएको थियो, गरेको थियो होइन।
बेहोरा पनि मिल्छ होइन उहाँहरूको?
झन्डै झन्डै त्यस्तो मिल्थ्यो। अब जहाँ कि तपाईँको 11मा अब हर्क साम्पाङ भनेको चाहिँ अब हर्क साम्पाङ चाहिँ अब मै मात्रै हुँ भन्ने सोच्ने होइन, बुद्धिजीवी पढालेखा भएको टाठो बाठो मै मात्रै हुँ भन्ने ठान्ने।
साथीहरूले। ए भाइ नराख्ने भयो साथीहरूले।
अब उहाँले चाहिँ तपाईँको चाहिँ अलिकति बढी त्यहाँनिर चाहिँ एलाउन्स गर्नुभयो, बोल्नुभयो होइन।
हर्क साम्पाङभन्दा हिरो पल्टिनु भयो होइन,
अनि उहाँले के ठान्नुभयो भने मलाई त माइनस गर्ने पो भयो त यो मान्छेले भन्ने बच्न थाल्यो।
खतराको घन्टी
अब बच्न थालेपछि अब यो मान्छेलाई कसरी माइनस गर्ने भन्दाखेरि अब त्यहाँनिर बित्थामा चाहिँ एउटा सुकुम्बासीकै केसमा, त्यो नाला खन्ने केसमा होइन, त्यहाँनिर मुछेर विभिन्न गरेर चाहिँ अब एउटाले अगाडिबाट त होइन पछाडिबाट त्यो बाघ मारे, बाघलाई झुक्याएर मार्नु भनेको त्यो कुनै बहादुरी होइन नि। यता पछाडिबाट चाहिँ यसो यसो गरिरहेको थियो, यसो यसो गरिरहेको थियो होइन।
टाउकै फुटाइदियो नि होइन उहाँको,
होइन, खासै टाउको त्यति साह्रो चोट लागेको त मैले देखिनँ होइन।
होइन, यो त मिडियाले अब राम्रो स्टाइल हो उहाँको, अब त्यसरी भन्नु न।
अनि त्यसले गर्दा होइन त्यो स्थल होला अब के होला त्यो त्यति साह्रो मैले बुझ्दिनँ होइन, तर पनि चोट लागेको भन्ने चाहिँ मैले त्यति साह्रो चाहिँ अब देखिनँ।
तपाईँले जे जे यसो गर्नुभयो नि कुरा त्यति मात्र हो, तर उहाँले त
अनि टाउकै फुटेको देखेको थियो त क्लिक धरानमा त, एउटा मिडियामा त टाउकै फुटेको देखेको थियो।
त्यो त अगाडिको त्यो टाउको फुटा होइन।
होइन, अनि त्यसले गर्दाखेरि
भनेपछि हर्क साम्पाङले जानी जानी
तपाईँको यो विश्वसनीयतामा तपाईँको क्वेसन उठ्दैछ तपाईँ मिडिया।
भनेपछि जानी जानी हर्क साम्पाङले उहाँभन्दा हिरो पल्ट्यो भनेर सन्तोष लिम्बू चाहिँ हर्क साम्पाङलाई चाहिँ खतरा महसुस भएपछि चाहिँ साङ्घातिक आक्रमण गरेर उहाँको टिमबाट निकालियो उहाँलाई।
होइन, सन्तोष लिम्बू मात्रै होइन, थुप्रै थुप्रै ती त्यस्ता खालका चाहिँ हस्तीहरू अलि विवेक भएकाहरू नि उहाँहरूलाई चाहिँ उहाँले चाहिँ माइनस गराउनै भएको छ क्या थुप्रै।
अन्तिममा है सर, अब सुदन किराँतीलाई के गर्ला त सर? उहाँभन्दा त उहाँ त राजनीति धेरै गर्नुभएको व्यक्ति, सुदन किराँती र हर्क साम्पाङको मेलमिलाप कहिलेसम्म रहला त्यसो भए सर?
होइन, मलाई जहाँसम्म लाग्छ यो दीर्घकालीन चाहिँ नहोला होइन। एउटा किराँती भएको नाताले गर्दाखेरि कतै अब चाहिँ होइन त्यो मेल खाएर चाहिँ बस्नु एउटा कुरा होला होइन, तर मलाई त्यति लामो चाहिँ जाला जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ अर्कै पार्टी खोल्नु भएको थियो, नेकपा माओवादी केन्द्रबाट छुटेपछि हजुर
पर्लोपा खोल्नु भएको थियो, पर्लोपा खोल्नु भएको थियो।
प्रगतिशील लोकतान्त्रिक पार्टी।
प्रगतिशील लोकतान्त्रिक भनेर खोल्नु भएको थियो होइन। त्यसपछि उहाँले यसो विचार गर्नुभयो, त्यहाँ पनि कुनै फाइदा रहेछ मलाई, म त एक्लो हुने रहेछु भन्ने ठानेपछि अब संसद हुनुभयो हर्क साम्पाङ। हिजो त उहाँले पनि विरोध गर्दै हुनुहुन्थ्यो होला अलिअलि, धेरै त होइन, थोरै थोरै होइन, नेकपा माओवादी केन्द्रमा रहँदा। अब पछि गएर तपाईँको चाहिँ फेरि उहाँ चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा फेरि उहाँले चाहिँ समाहित हुनुभएको छ, सम्मिलित हुनुभएको छ। अब मलाई जहाँसम्म लाग्छ भित्री मनमा चाहिँ अब यो साह्रै धेरै लामो चाहिँ जान्छ होला जस्तो चाहिँ मलाई लाग्दैन।
गोपाल किराँतीले चाहिँ सुदन किराँतीलाई चाहिँ माउ खाने आमा खाने मान्छे हो यो भन्यो, तपाईँलाई त्यस्तो लाग्छ सर? तपाईँहरूकै नेता हुनुहुन्थ्यो कुनै बेला, मन्त्री पनि बन्नुभयो गोपाल किराँतीले कि तपाईँहरूकै पार्टीमा हुनुहुन्छ नि अहिले, माउ खान्छ यो सुदन किराँतीले भन्नुभयो।
कसले भन्नुभयो? गोपाल किराँतीले? ए गोपाल किराँती होइन, गोपाल किराँती उहाँहरू किराँती किराँती नै हो हुनु चाहिँ होइन।
त्यो कुरा त छोडिदिनु न, के के आउँछ आउँछ नि प्रश्नहरू त।
अब तपाईँको चाहिँ अब गोपाल किराँती पनि अब त्यति धेरै पढी लेखेको मान्छे हो भन्ने चाहिँ अब थिएन होइन। उहाँ चाहिँ अब त्यस्तै मान्छे हो, त्यति धेरै नपढेको भए पनि मन्त्री भए, विभिन्न भए। अब गोपाल किराँती भन्दा सुदन किराँती चाहिँ अलि माथिबाट होला भन्ने मलाई लागेको छ होइन, पढालेखा पनि।
तर उहाँले नि राजनीतिमा त ल्याउनु भएको रहेछ नि त, उहाँको खम्बुवान पार्टीदेखि आएको भन्ने कुरा छ सुदन किराँती।
हजुर होइन, त्यति बेला त यस्तो थियो नि त, खम्बुवान पार्टी भनेको सबै किराँतहरू एक ठाउँमा मिलेर होइन खम्बुवान पार्टी बनाएको थियो है त्यति बेला।
तपाईँलाई अब तपाईँकै नेता हुनुहुन्थ्यो कुनै बेला सुदन किराँती, खुब मान्नु पनि हुन्थ्यो। एउटा योभन्दा अगाडिको कुराकानीमा पनि तपाईँले सुदन किराँती चाहिँ हर्क साम्पाङको पार्टीमा आउँदैन भन्ने ठोकुवा पनि गर्नुभएको थियो तपाईँले मैसँगको कुराकानीमा। सुदन किराँती हर्क साम्पाङको पार्टीमा किन आउनुभयो होला?
होइन, मैले ठोकै गरेको थिएन जस्तो त लाग्दैन त मलाई, होइन होला
ठोकै गर्नु भएको थियो, यहाँ माथि त्यो भिडियो छ,
तपाईँले बिर्सिनु होला नि,
होइन,
बिर्सनु सरसफाइ
होइन भने प्रश्नको लागि प्रश्न पनि हुन्छ।
मैले बिर्सेँ होला, यो चाहिँ हो जस्तो मलाई लागेको छैन।
सुदन किराँती जतिको मान्छे आउनु भनेको चाहिँ उपयुक्त पनि होइन र आउँदैन पनि भन्नुभएको थियो कि चुनाव ताकाको कुरा थियो त्यो।
होइन, मलाई त्यस्तो चाहिँ त्यति लागेको छैन, तर पनि सुदन किराँती चाहिँ आउनुभयो, उहाँ चाहिँ सामूहिक स्वार्थमा हो कि व्यक्तिगत स्वार्थमा भन्ने कुराहरू तपाईँहरू आफै बुझ्नुहोस्। अब कुनै पार्टी छोडेर फेरि अर्को पार्टीमा अर्को पार्टीमा गइरहेको स्थिति पनि छ। उहाँले त्यो श्रम संस्कृति पार्टी भोलि अलिक पातलो फितलो हुँदै गयो भन्ने बुझेपछि सायद रहनु होला भन्ने मलाई लाग्दैन।
ए सुदन किराँती अहिले बलेको आगो ताप्नै आएको हो त्यसो भए?
होइन, अब त्यो देखियो नि त, देख्दा त्यो देखियो कि
भनेपछि उहाँ लामो समय हर्क साम्पाङको पार्टीमा रहने सम्भावना छैन।
त्यति साह्रो म सम्भावना चाहिँ देखिरहेको छुइनँ।
सुदन किराँतीलाई के भन्न चाहनुहुन्छ? कुनै बेला खुब मानेको नेता तपाईँले।
होइन, उहाँलाई मेरो आदरणीय नेता हुनुहुन्थ्यो होइन, अहिले पनि मान्छु म उहाँलाई चाहिँ। अब हिजो पनि नेता माने, आज पनि नेता मान्छु होइन। उहाँ र म खुब माया गर्नुहुन्थ्यो मलाई पनि, म पनि अब एउटा मायालु स्वभावले उहाँसँग मिल्थेँ होइन। उहाँलाई अब चाहिँ जे जस्तो भए पनि अब तपाईँ सामूहिक स्वार्थमा आम यो चाहिँ 7 प्रदेश 77 जिल्लामा होइन सबैसँग मिलाएर रिझाएर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई मेरो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र तपाईँ मिलेर जानुहोस्, मिलाएर जानुहोस् नेपालीहरूलाई होइन। अब व्यक्तिगत स्वार्थ हो भने चाहिँ मेरो तपाईँको चाहिँ तपाईँसँग
यसपालि मुख्यमन्त्रीमा श्रम संस्कृति पार्टी हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट उठाउनु भयो भने तपाईँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न सुदन किराँतीलाई?
अब मैले अघि नै भनिहालेँ नि, म जतिसुकै चाहिँ ऊ भए पनि म तपाईँको चाहिँ कुनै पार्टीमा होइन, अब त्यो अकल झुकल अब भित्री रूपमा अब तपाईँको चाहिँ अब त्यो त भन्ने कुरा हुँदैन, चुनावमा भोट दिने कुरा होइन।
भोट फेर्नुहुन्न यसपालि?
अब त्यति बेला सोच्ने कुरा हो
सुदन किराँतीलाई तपाईँले मान्नुभएको कारणले एकचोटिको लागि चाहिँ भोट फेर्नुहुन्छ कि फेर्नुहुन्न भन्ने कुरा।
होइन, त्यो त अहिले मैले भन्न पनि मिल्दैन।
सुदन किराँतीले त मुख्यमन्त्री घोषणा गरेको तपाईँलाई थाहा छ?
मुख्यमन्त्री पार्टीमा, श्रम संस्कृति पार्टीमा होइन, अब त्यो पार्टीले मुख्यमन्त्री घोषित गर्न सक्छ
जित्नुहुन्छ जस्तो लाग्छ? दुई तिहाईकै मुख्यमन्त्री बन्छ र नामै किराँत प्रदेश राख्ने योजना छ नि उहाँहरूको त।
होइन, त्यो त होइन, त्यो त हुन्छ।
तपाईँहरूले राख्न सक्नु भएन, तपाईँ प्रचण्डले धोका दिइहाले होइन?
अब त्यो त कसैले चाहिँ नेपाललाई अमेरिका बनाउँछु भन्ने सोच राख्नु स्वाभाविक होला होइन, तर बनाउनु नसक्नु पनि अब अर्को पाटो होला होइन, बनाउनु नसक्ला होइन। अब त्यो सोचाइ राख्नु त ठुलो राम्रै कुरा होला होइन।
भनेपछि तपाईँहरूको प्रचण्डले जो किराँत प्रदेश दिनु भएन नि, प्रत्येक पहिचानको आधारमा तपाईँहरूले त राख्ने भन्नुहुन्थ्यो प्रदेशको नाम, चाहिँ श्रम संस्कृतिले पुरा गरेर देख्ने छाँटकाँट देखिएको छैन सर?
होइन, अब त्यो पनि मैले त्यति राम्रो देखिरहेको छैन। अब तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले देशैभरि धेरै सांसद जित्नु भएको भए
होइन, कोशी प्रदेशमा चाहिँ दुई तिहाई नै आउँछ भन्छ कि उहाँको, अरू ठाउँ त्यस्तै हो। यहाँ चाहिँ 20-25 वर्ष उहाँहरूले नै शासन गर्छ हर्क साम्पाङकै पार्टीले भन्छ नि।
होइन, त्यो भनेर होइन, त्यसमा भनेर त्यो साध्य पनि नहुने रहेछ।
त्यसमा सुदन किराँती थपियो भन्ने छन् धेरैले होइन।
अब तपाईँको चाहिँ जो मान्छे सुदन किराँती भनिरहेछ नि होइन, त्यो सुदन किराँती भन्ने मान्छेहरू सुदन किराँती त्यता लागिसकेपछि सुदन किराँती होइन रहेछ भन्ने पनि बुझिएको छ होइन। त्यसले गर्दाखेरि अब सुदन किराँती
ए, हर्क साम्पाङको पार्टीमा लागेपछि सुदन किराँती होइन रहेछ भन्ने मान्छे पनि छन्।
होइन, त्यस्तो हुनसक्छ नि। जस्तो तपाईँको चाहिँ पार्टी छोडेर होइन, हिजो चाहिँ त्यही पार्टीभित्र रहेर चाहिँ अब म माओ नै हुँ जस्तो गरेर क्लास गर्ने मान्छे अनि फेरि पार्टी फेरेर काङ्ग्रेसतिर कोही एमाले श्रम संस्थातिर जान्छ भने त होइन, जनताले त्यहाँ त राम्ररी चिन्छ नि त स्पष्ट रूपमा होइन।
सर तपाईँ अब अन्तिममा चाहिँ सुदन किराँतीलाई चाहिँ प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टी साबिकको माओवादीमा फर्किनुहोस् भनेर अनुरोध चाहिँ गर्नुहुन्न?
होइन, अब सम्भव भएछ भने प्रयत्न गर्नु होला भन्ने मेरो सुझाव छ होइन। अब सारा जनताको निम्ति हिजो जसरी देश जनता न्याय र मुक्तिको निम्ति म कसम खाएर हिँडेको मान्छे हुँ, योद्धा हुँ। म धेरैचोटि चाहिँ मर्नुबाट बचेर हिँडेको मान्छे हुँ। म पहाडको डाँडा काँडा कुना कन्दरामा म हिँडेको, भोकै तिर्खै हिँडेको भनेर हामीलाई भन्नुहुन्थ्यो नि होइन। त्यो सबै सम्झेर अब फेरि देश र जनताको निम्ति फर्किनुहुन्छ भने पनि राम्रै हुन्छ।
हस्, समयको लागि खड्का सर धन्यवाद।
ल, धन्यवाद छ है त।
तपाईँ चाहिँ साँच्चैको कम्युनिस्ट हुनुहुन्छ धरानको है?
होइन,
सादगी जीवन, अविवाहित।
म चाहिँ जीवन रहेसम्म नि म जुन पार्टीमा त्याग तपस्या बलिदान गरेँ, दुःख गरेर यहाँ आएँ नि।
हजुर। अनि तपाईँको अरू चाहिँ सर्वहाराबाट सर्वआहारा भए, तपाईँको चाहिँ लाइफ स्टाइल पनि जीवनशैली पनि कम्युनिस्टकै जस्तो छ सर अहिलेसम्म होइन? साधारण जीवन बिताउनुहुन्छ, पार्टी कार्यालयमै
होइन हो,
अब त्यो नवीनजीलाई त्यस्तो लागेको छ, तपाईँले धन्यवाद दिनु न नवीनजीलाई।
सुत्नुहुन्छ, सादगी लाग्छ म तपाईँ चाहिँ।
होइन, त्यही त ठिकै छ।
उसैमा उहाँले केही भन्नुहुन्न नि त, यहाँ हेर्नुहोस् त, उहाँले केही भन्नुहुन्न।
तपाईँ पत्रकारज्यूलाई मेरो यति भनिदिनु भएकोमा पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु है।
उहाँले भन्नु।
हस्, धन्यवाद सर।
धन्यवाद।